जय श्री हरि, जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। विक्रम सम्वत 2081 सालको यो अत्यन्त पावन समय श्री स्वस्थानी महापर्वको पावन समयमा तपाई हामी छौँ। देश परदेश जहाँबाट भए पनि हजुरहरूले श्रद्धा भक्ति विश्वासका साथमा श्री स्वस्थानी व्रत कथालाई पुरा श्रवण गरिराख्नु भएको छ। बिहानको समयमा, बेलुकाको समयमा, दुवै समयमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू धेरैजनाको गुनासो अझै आइरहेको छ, हामीले भिडियो प्राप्त गरेका छैनौँ भनेर भनिराख्नु भएको छ। पहिले पहिले सुरु सुरुमा आयो, अहिले आउन छोड्यो भनेर भन्नुहुन्छ। हामीले दुईवटा ओम टिभी नेपाल युट्युब च्यानलबाट भिडियो अपलोड गरेका छौँ। एउटामा 9,50,000 हजुरहरू जोडिसक्नु भएको छ। धेरै ठुलो परिवार तपाईँ हामी भएका छौँ। एउटा अर्को ओम टिभी नेपाल युट्युब च्यानल छ जसमा 50,000 हजुरहरू जोडिनु भएको छ। हामीले दुवैतिरबाट राखिदिएका छौँ। यसरी दुवैतिरबाट राख्दाखेरि पनि हजुरहरू कतिजनाले भेटिराख्नु भएको छैन। हामीले सबैले भेट्नुहोस् भन्ने उद्देश्यले दुईवटाबाट राखिरहेका छौँ। आफूले जताबाट भए पनि श्रवण गर्न सक्नुहुनेछ, आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। सज्जन, यो अत्यन्त पावन समयमा तपाईँ हामी भएका कारणले गर्दा अरू केही नभए तापनि व्रतकथा महात्म्यलाई मात्रै भए पनि हामीले श्रवण गर्नाले तपाईँ हामीलाई मुक्ति मिल्नेछ अवश्यमेव। किनभने श्रद्धा भक्ति विश्वास र शास्त्रको आधारमा तपाईँ हामी हिँडेका छौँ। शास्त्रले पक्कै पनि हामीलाई गलत बाटोमा डोर्याउनुहुन्न, हामी सही तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। सर्वप्रथम ध्यान गरौँ। आज तपाईँ हामी आजको नयाँ अध्याय, अध्याय 12 भित्रका दिव्य कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। हामीले बुझाएर श्रवण गराउँदै आइरहेका छौँ। अगाडिको अध्यायमा के थियो, अब आउने अध्यायमा के छ, हजुरहरू सबैले बुझ्दै हुनुहुन्छ होला। सबै सबैका मनोकामना पुरा हुन्। स्वस्थानी भगवती उनै श्री पशुपतिनाथसँग हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आउनुहोस्, ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 11 अध्यायमा कथा श्रवण गर्नुभयो। सती देवीको अङ्गपतन भएपछि भगवान श्री महादेव बौलाहा जस्तै हिँड्न लाग्नुभयो। तारकासुरले यही मौका पायो र यही मौका हो भनेर उसले स्वर्गमा आक्रमण गर्यो। सबै देवताहरू भागेर मृगस्थलीमा आएको कथा हजुरहरूले श्रवण गर्नुभयो।
मृगस्थलीमा भगवान श्री महादेवसँग भेट भयो, बिन्ती गरे देवताहरूले, तर भगवान श्री महादेवले केही पनि नभनी त्यहाँबाट हिँड्नुभयो। भगवान श्री महादेव तपस्या गर्नका लागि उत्तरापन्थमा जान्छु भनेर हिँड्नु भएको त दक्षिणको बाटो गरेर कर्णाटकको ब्रह्मपुरमा पुग्नु भएछ। त्यहाँ ऋषिहरूले भगवान श्री महादेवलाई आक्षेप लगाए। भगवान श्री महादेवबाट ज्योतिर्लिङ्ग प्रकट भएपछि सारा चराचर जगतमा त्राहिमाम छायो। सबै डराउन लागे। देवताहरूले बिन्ती चढाए गएर भगवान श्री हरि विष्णुका चरणमा पुगेर भगवान श्री हरि विष्णुको चरणमा परे, शरणमा परे। भगवान श्री हरि विष्णुले आएर ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्ने बित्तिकै ज्योतिर्लिङ्ग साम्य भयो, सबैतिर राम्रो भयो। भगवान श्री महादेवले अब त्यस पछाडि उत्तरापन्थमा गएर तपस्यामा बस्नु भएको छ। अब 12 अध्यायमा कस्तो कथा प्रसङ्ग रहन्छ हजुरहरूले पुरा श्रवण गर्नुहोला। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन। ती कस्ती कन्या जन्मिन भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग, यस्तै प्रकारले कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारन पनि गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौं। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो भक्ति श्रद्धाले हामी अत्यन्त सन्तुष्ट भयौँ। अब हामी आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यसपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि भगवान शिवजीकै पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि भगवान शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले भगवान श्री हरि विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईकी योग्य छिन्, तपाईका लागि विवाह गर्न योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, यानि कि श्री हरि विष्णु भगवानले आज्ञा गर्नुभयो अथवा भन्नुभयो, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिँदै भन्नुभयो, हे प्रभु, हे भगवान, त्यसको चिन्ता तपाईले लिनु पर्दैन। हे प्रभु, म अहिले गएर पक्का निधो लिएर आउँछु, म गएर कुरा मिलाएर आउँछु। यति भनी नारद मुनि तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले नारद मुनि आएको देखिसकेपछि अत्यन्त प्रसन्न भए र हिमालय पर्वतलाई नारद मुनिले भेट्नुभयो। हिमालय पर्वत र नारद मुनिको भेट भएपछि हिमालय पर्वतले नारद मुनिलाई भेटेर उचित सत्कार गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुलाई दिए। अब तिमी भगवान श्रीहरि विष्णु कहाँ गएर यो कुरा सबै भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनिले वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने यति नारद मुनिको कुरा सुनेर भगवान श्रीहरि विष्णु पनि अत्यन्त प्रसन्न हुनुभयो र भगवान श्रीहरि विष्णुले भन्नुभयो, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ। यति भनेर भगवान श्रीहरि विष्णुले नारद मुनिलाई बिदा दिनुभयो। यति भनेर बिदा दिएपछि नारद मुनि पनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाके र नारद मुनिलाई डाकेर भगवान श्रीहरि विष्णु कहाँ पठाए। भगवान श्रीहरि विष्णु कहाँ पठाए राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रण पठाए। अनि विष्णु भगवान पनि पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्र अलंकार पहिराई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि श्री महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा तिमीलाई लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि पार्वतीले भन्नुभयो, हे सखी हो, जसो गर्ने हो गर, म केही पनि जान्दिन। यति पार्वतीले भन्नुभयो। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाले र यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन भनेर पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भन्न लागे, हे गुरु, हे गुरुजी, पार्वती कहीँ पनि छैनन्, अब कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले भन्नुभयो, यस लग्नमा भएन। यो कुरा कसलाई भन्नुभयो त भन्दा भगवान श्रीहरि विष्णुका छेउमा गएर भन्नुभयो। यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गर्नुभयो। भगवान उनै श्रीहरि विष्णुले पनि यो कुरालाई बुझ्नुभयो अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याउनुभयो र बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाउनुभयो र शिवलिङ्ग बनाई भगवान श्री महादेवको आराधना गर्न लाग्नुभयो। उसै बेलामा दुईवटा दैत्य यानि कि दुईजना दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिए र पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र पार्वतीले हेर्न साथ दुवैजना भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं भगवान श्री महादेव प्रकट हुनुभयो र प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र भन्न लाग्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? यसरी भन्नुभयो। पार्वतीले बिन्ती गरिन् अनि पार्वतीले भनिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्रीहरि विष्णुलाई कन्यादान दिन लाग्दा म भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान श्री महादेवले आज्ञा गर्नुहुन्छ। भगवान श्री महादेवले भन्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। अब भगवान श्री हरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनुहुन्छ उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। भगवान श्री हरि विष्णुले जस्तो उपदेश दिनुहुन्छ त्यसै अनुसार गरेमा इच्छा पूर्ण हुनेछ। भगवान श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले पनि जो आज्ञा भनेर साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि श्री महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती पनि घर गइन्। र छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, हे छोरी, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्। पार्वतीले बिन्ती गर्दै भनिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेको छु। मैले यसरी धाइरहेकी छु, मैले यही मानिरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री हरि विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिनमा वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झिए। कसले? हिमालयले। यो कुरालाई सम्झी हिमालय पनि चुप लागे। त्यसपछि पार्वतीले भगवान श्री हरि विष्णु कहिले आउनुहोला र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लाग्नुभयो। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गर्न लाग्नुभयो। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर भगवान श्री हरि विष्णु गरुडमा चढेर आउनुभयो। भगवान श्री हरि विष्णु गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे प्रभु, हे परब्रह्म, हे परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ। भगवान श्री हरि विष्णुले भन्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री हरि विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिना पछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान र जात जातका फल फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी यानि कि तामाको थालीमा ओमकार लेख्नु र ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवत विकासाभां स्वस्थानीं जगदीश्वरीं। अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलंकार पहिरिएकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मन मनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु अनि सुनाउनु, कथा सुन्नु अनि सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि संशय छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव आफै तिम्रो सामु प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण, उनै श्रीहरि विष्णुले यति आज्ञा भएपछि उनै श्रीहरि विष्णुबाट मन्त्र अनि विभिन्न व्रतका उपदेश अनि व्रत विधिका कुराहरू सुनिसकेपछि, मन्त्र उपदेश प्राप्त गरिसकेपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्नुभयो। उनै भगवान श्रीहरि विष्णुले मन्त्रोपदेश व्रतविधि सहित दीक्षा पनि प्रदान गर्नुभयो भन्ने विभिन्न कथाहरू पनि आउँछन्। पार्वती अत्यन्त प्रसन्न बन्नुभयो र आनन्द मान्दै श्रद्धासहित विष्णुको, उनै भगवान श्रीहरि विष्णुको पनि पूजा र प्रणाम गर्नुभयो। अनि उनै पार्वतीले पूजा गरिसकेपछि उनै भगवान श्रीहरि विष्णुले बिदा माग्नुभयो र विष्णु भगवान बिदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भए, वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्यायः। अब हजुरहरूले पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।